आज हाम्रो स्कलरसिपको कार्यक्रममा सहभागी हुनुभएका साथीहरू सबैजनाले च्याटमा आउनुहोस् त, च्याटमा मी मी लेख्नुहोस् त, कमेन्ट लेख्नुहोस् सबैले। कति कतिजना जोइन हुनु आज चाहिँ इक्जाम दिनुभयो, इक्जाम दिने साथीहरूले च्याटमा आउनुहोस् त। ल सबैजना, धेरैजना साथीहरू नै जोडिन सक्नु भएको छैन, के कारण होला? सबिनाजी, अरू अरू साथीहरू को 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 साथीहरू आज स्कलरसिपको परीक्षामा सहभागी हुनुभएका साथीहरू यो हाजिर लगाउनुहोस् त यहाँ। ल कतिजना साथीहरू आउनु भएको थियो? देविका सिजापतिजी, ल हजुरलाई धन्यवाद छ। 7:30 बजे फिडब्याक क्लास हुन्छ भनेको थियो नि अघि इक्जाम लगतै। धेरैजना साथीहरू जोडिनु नै भएको छैन, जोडिँदै हुनुहुन्छ होला सायद। आजको हाम्रो यो फिडब्याक चाहिँ अघि दिउँसो भएको इक्जामको फिडब्याक हो। हरेक शनिबार साँझ यही समयमा हामीले यसरी नै फिडब्याक क्लास गराउनेछौँ, जुन चाहिँ हाम्रो साप्ताहिक रूपमा हुने परीक्षाको फिडब्याक क्लास हुनेछ। आजको प्रश्नको उत्तरहरू लिएर हजुरहरूको लोकप्रिय प्रशिक्षकहरू, हजुरहरू सबैजनाले एकदमै रुचाइदिनु भएको आदरणीय गुरु सुरेश ओली सर आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। मेरो आवाज सुन्नु भएको छ सरले? लाइभ हेरिरहनु भएको साथीहरूले गर्नुहोस् त ग्रुपहरूमा।
सबैलाई नमस्कार है। सर हजुरको आवाज आइरहेको छ सर है?
हो, ओके,
ल अब सुरु गरौँ है त। आज दिउँसोको लाइसेन्सको परीक्षामा सहभागी हुने साथीहरू लगायत अन्य साथीहरू, आज हामी चाहिँ सेट 1 मा छौँ।
सुरु गरौँ सर, सुरु गरौँ।
आज भएको परीक्षा दिउँसो 4 बजे भएको त्यो परीक्षा, त्यो परीक्षामा सहभागी हुने साथीहरू यता यो यसको एन्सर कति लगाउनु भएको छ, कति मिलाउनु भएको छ त्यो यसमा चेक गर्नु होला, परीक्षण गर्नु होला। अनि यो जो लिङ्क छ यो तपाईँ साथीहरूमा यस्तो सेयर पनि गर्नु होला है त। सायद यो फेसबुकमा पनि लाइभ छ होला, यसो हेरेँ है त। ल म यहाँ तपाईँहरूलाई क्वेसन राख्छु, 1 देखि 51वटा क्वेसन छ आज हो। 51वटा क्वेसन म राख्दै गर्छु। तपाईँहरूले चारवटा अप्सन हेर्ने र आज दिउँसो तपाईँले के टिक लगाउनु भएको थियो त्यो तपाईँले च्याट गर्नुपर्ने छ है। साथीहरू चाहिँ प्यासिभ भएर बस्ने होइन, एक्टिभ भएर लाग्नु होला। तपाईँहरूले लगाएको टिक कतिको मिल्छ आज हामी चेक गर्छौँ है त। ओके ल क्वेसन नम्बर 1 मा जाउँ है त हामीहरू। मेरो भोइस आएको छ हो? ल भोइस सुन्नु भएको छ भने क्वेसन नम्बर 1 मा रहेको छ, तलको मध्ये वृद्धि के होइन? अब लाइसेन्समा हामीहरू प्राय के छ भन्दा हाम्रो कन्सेप्टै के बन्न पर्यो भने यसमा जीके चाहिँ हुँदैन भन्ने कुरो बुझ्नु पर्यो पहिला सुरुमा चाहिँ है। सबैले पाठ्यक्रम हेर्नुभयो होला, शिक्षाका कुराहरू बढी छ, त्यसपछि आइक्यू पनि छ र अन्तिममा के छ हाम्रो आइसिटी पनि छ। यो क्वेसन अब साथीहरूको क्लासमा चाहिँ पढाइ भएको छैन, क्लास भर्खरै सुरु भएको हो, त्यही भएर अब तपाईँले कतिको बुझ्नु भएको छ त्यो हिसाबले र म तपाईँको च्याट चाहिँ हेर्छु, च्याट लेख्नु होला है त, के लगाउनु भएको छ, हेलो हेलो लेख्नु भएको छ। र अब चाहिँ च्याट लेख्नु पर्यो है। यसमा क्वेसन नम्बर 1 मा तपाईँले के लगाउनु भएको थियो, तलका मध्ये वृद्धिको के चाहिँ होइन त? वृद्धि भनेको यो मानव वृद्धि है, मात्रात्मक अभिव्यक्ति होइन कि, जन्मजात गुण होइन कि, र संरचनात्मक स्वरूप होइन कि, गुणात्मक अभिव्यक्ति होइन।
र साथीहरू यहाँ को को हुनुहुन्छ पार्टिसिपेसनमा च्याट लेख्नु होला है त। ल बी लेख्नु भएको छ, जन्मजात गुण होइन भन्ने भएको छ। ल अरू साथीहरू
मात्रा
च्याट गर्नु होला है। ल यसको एन्सर तपाईँले अब यो पढाइ नभएर पनि धेरैले बिगार्नु भयो होला, पढाइ भइसकेपछि तपाईँलाई चाहिँ सजिलो लाग्नेछ। वृद्धि भनेको शरीरको संरचनात्मक परिवर्तन मात्रै वृद्धि हो। यसको हिसाबमा एन्सर के हुन्छ त? यो गुणात्मक अभिव्यक्ति चाहिँ होइन। एन्सर डी लगाउनु पर्ने थियो। साथीले के के लगाउनु भयो दिउँसो आज? गुणात्मक अभिव्यक्ति भनेको विकास हो भने वृद्धि त्यो बाहेकका मात्रात्मक जन्मजात संरचनात्मक स्वरूप के हो? वृद्धि हो है। ल अब क्वेसन नम्बर 2 मा जाउँ।
सरको म्युट भएछ सर, अनम्युट गर्नु पर्यो।
ए ल अहिले आयो सर?
आयो, एकदम मजाले आयो सर।
ओके ल अब साथीहरू क्वेसन नम्बर 2 मा हेरौँ है त। यो तपाईँको सिकाइ सिद्धान्त अन्तर्गतको क्वेसन हो। अब लाइसेन्सको हाम्रो क्लासलाई हेर्ने हो भने, क्लास पिरियड हेर्ने हो भने भर्खर भर्खरै 1 विक भएको छ हो क्लास सुरु भएको, भौतिक क्लास। त्यसमा तपाईँहरूले यो पनि पढ्नु भएको छैन, पढेको भए चाहिँ तपाईँहरूलाई सजिलो लाग्थ्यो होला है। क्वेसन छ, सहचार्यको सिद्धान्त भनेर कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ भनेको छ। यसमा के लगाउनु भएको छ? ल साथीहरूले ट्याक्क एन्सर लेख्नु पर्यो है त। साथीहरू जोइन हुनुभएको छ उहाँहरूले चाहिँ च्याट बक्स यहाँ साइडमा छ, च्याट गर्नु होला। बी लेख्नु भएको छ। त्यसपछि द्रौपदीजीले बी लेख्नुभयो, प्रयत्न र भुल। अरू साथीहरू के गर्नु भएको छ? सुत्नु भएको छ क्या हो? मैले सुत्नु चाहिँ भएन है। अम्बिकाजीले सी लगाउनु भयो, शास्त्रीय भन्नुभयो। ल अब यो सहचार्य, शाब्दिक सहचार्य भनेपछि शास्त्रीय हुन्छ हो। यहाँ तपाईँले के भनेको छ भने सहचार्यको थ्योरी अफ एसोसिएसन भन्छ। यसको एन्सर के हो त? यस र आर बीच परे के गर्छ त? एसोसिएसन गर्ने, सहचार्य गर्ने सिद्धान्त भनेको अप्सन नम्बर बी है त। एन्सर के रहेछ? बी रहेछ। ओके ल ट्राई गर्नु भएको छ, एकदम राम्रो है त। क्वेसन नम्बर 3 मा जाउँ। ल हेर्नुहोस्, अब यसमा तपाईँले चाहिँ क्वेसन अलिक ध्यान दिएर पढ्नु होला र यो तपाईँले क्लासमा पनि पढाइ नभएको हुनाले झुक्किनु चाहिँ स्वाभाविक नै हो है। मोटरसाइकल चलाउन जानेको व्यक्तिलाई अटो चलाउन सहज हुनु कस्तो सिकाइ स्थानान्तरण हो भन्ने प्रश्न रहेको छ। यो प्रश्न कहाँबाट आएको भन्दा सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू भन्ने तपाईँले पढ्नुपर्छ है। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूमा सिकाइ स्थानान्तरण भन्ने टपिक पनि छ। हो, त्यो टपिकभित्र चाहिँ तीनवटा प्रकार दिएको छ, एउटा सकारात्मक छ, एउटा नकारात्मक छ, एउटा शून्य छ है। अब यहाँ अम्बिका भट्टराईजीको ए भन्ने छ। अरू साथीहरू के छ? द्रौपदीजीले पनि ए लेख्नु भएको छ। यहाँ तपाईँले एउटै शब्द बुझ्नुपर्छ कि सहज भएको छ कि असहज भएको छ, सहयोग गरेको छ कि गाह्रो बनाएको छ हो। साइकल चलाउन तपाईँले मोटरसाइकल चलाउन जान्नु भएको छ भने अब तपाईँले अटो चलाउन सिक्दै हुनुहुन्छ भने पहिला सिकेको सिकाइले अब सिक्ने सिकाइमा सहज गर्यो भने पक्कै पनि त्यसलाई हामीले के भन्छौँ त? सकारात्मक सिकाइ स्थानान्तरण भन्छौँ है। असहज गर्यो भने नकारात्मक भन्छौँ र न सहयोग गर्छ न असर गर्छ, केही नगऱ्यो भने त्यसलाई के भन्छौँ हामीले? शून्य सिकाइ स्थानान्तरण भन्छौँ। ल ताराप्रकाश सर पनि आउनुभएको रहेछ। ल यसको एन्सर के भयो त? ए भयो। ल साथीहरू, तपाईँले आज लगाएको जो टिक लाउनु भएको थियो परीक्षामा त्यही तपाईँले यहाँ च्याट गर्दा पनि हुन्छ है। अब यो बिग्रेर नै सिक्ने हो, सबै कुरा सुरुमै जानिँदैन। ल अब यहाँ क्वेसन नम्बर 4 मा छ, पाठ्यक्रमलाई सिकाइको योजनाको रूपमा कसले व्याख्या गरेका हुन् भन्ने छ। अब लाइसेन्सको तयारी गर्ने साथीहरूले यो कुरा थाहा पाउनु भएको छ, तपाईँले पढ्नुपर्छ, यो तपाईँको पाठ्यक्रममा राखेको छ। पाठ्यक्रम र पाठ्यपुस्तक भन्ने टपिक छ हो। त्यसमा चाहिँ हामीले पाठ्यक्रमको परिभाषा पढ्ने क्रममा यो जान्नुपर्छ, एउटा पाठ्यक्रमलाई उद्देश्यका रूपमा कसले व्याख्या गरे, अनुभवका रूपमा कसले व्याख्या गरेका छन्। यहाँ क्वेसनले के भनेको छ, योजनाको रूपमा कसले व्याख्या गरेका हुन् भनेको छ। यो क्वेसन अलिक डिपली जाने क्वेसन हो, फिडब्याक दिनु न है सर। ओके ओके ल हस्। अब यहाँ पाठ्यक्रमलाई सिकाइको योजनाको रूपमा कसले व्याख्या गरेका हुन् भनेको छ। यहाँ तल अप्सन नम्बर कमा के छ, टाइलर भनेको छ। टाइलरले के भनेका हुन् त, पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गरेका हुन् टाइलरले। अप्सन खमा के छ, हिल्डा टावा। यसको एन्सर के हो त, बी हो है। योजनाको रूपमा पाठ्यक्रमलाई व्याख्या गर्ने व्यक्ति को हुन् त, हिल्डा टावा हुन्। यहाँ अप्सन नम्बर के गमा के छ, जोन डिबे छ। जोन डिबेले चाहिँ पाठ्यक्रमलाई सिकाइको अनुभवको रूपमा, ओके ओके ल, सिकाइ अनुभवको रूपमा जोन डिबेले पाठ्यक्रमलाई व्याख्या गरेका छन् भने क्रो एन्ड क्रो भनिसकेपछि यहाँ क्रो भनेको के छ, कराउने भन्छ नि हो, CROW crow भन्दा कौवा हो, कराउँछ नि बढी हो। त्यसमा चाहिँ एन्सर के हुन्छ भन्दा विद्यालयमा हुने, विद्यालय बाहिर या विद्यालयभित्र हुने सिकाइ अनुभव, विद्यार्थीले गर्ने प्रत्यक्ष जो अनुभव छ त्यो अनुभवलाई पाठ्यक्रम भनिन्छ भनेर कसले व्याख्या गरे हो त, क्रो एन्ड क्रोले है। यसको एन्सर के भयो त हाम्रो, एन्सर बी है। ल मैले साथीहरूको च्याट हेरिरहेको छु है, च्याट चाहिँ गर्नु होला। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 5 मा। ल यो चाहिँ तपाईँहरूले बिगार्न पाउनुहुन्न, यो हामीले कक्षा कोठामा छलफल गरेको कुरा हो है त। र यो लाइसेन्सको तयारी निमावि होस् चाहे महावि होस्, यो विषयवस्तु छ, तपाईँहरूले चाहिँ लगाउनु पर्यो। यो अब तपाईँले बिगार्न चाहिँ पाउनुहुन्न। वार्षिक कार्यतालिकामा तलको मध्ये कुन कुरा समेटिएको हुँदैन? वार्षिक कार्यतालिका, वार्षिक कार्यपात्रो भनेर हामीले चाहिँ कहाँ पढायो हो त, शैक्षणिक योजनाभित्र क्लासमा पढेको नि अस्ति। ल भन्नुहोस्, वार्षिक कार्यतालिकामा तलका मध्ये कुन कुरा समेटिएको हुँदैन भन्ने छ। साथीहरूले के लगाउनु भयो, सी पनि लगाउनु भयो, बी पनि लगाउनु भयो। कार्यपात्रो के हामी त्यसलाई विद्यालयको ऐना भन्छौँ नि, हो बी लगाउनु भएको छ हो। ओहो गाह्रो भयो त, अभिभावक भेला त पर्छ नि कार्यपात्रमा, पर्दैन र? पर्छ। अम्बिकाजीको पनि बी भन्नुभएको छ। कुन कुरा समेटिएको हुँदैन भनेको छ, सरले मिलाउनु भयो, ए लगाउनु भएको छ। शिक्षण सामग्री, मैले तपाईँलाई के भन्नु थिएँ भने कक्षा कोठामा अस्ति पढ्ने बेलामा वार्षिक कार्यतालिका कार्यपात्रमा सबै कुरा समेटिएको हुन्छ, कक्षा कोठामा टिचिङ गर्ने कुराहरू समेटिएको हुँदैन। जस्तो अप्सन कमा के छ, शिक्षण सामग्री, यो केमा प्रयोग हुन्छ, कक्षा कोठामा शिक्षण गर्ने बेलामा प्रयोग हुने यो शिक्षण सामग्री। बाँकी तपाईँको चाहिँ जस्तो एक वर्षमा एउटा विद्यालयमा विद्यालयले के के गर्ने, अभिभावक भेला कहिले गर्ने, वार्षिक परीक्षा कहिले गर्ने, विभिन्न परीक्षाहरू कहिले गर्ने, दिवसहरू, पर्वहरू, बिदाका दिनहरू कहिले कहिले राख्ने भनेर बनाएको योजना के हो त, वार्षिक कार्यतालिका हो। यसको एन्सर अब तपाईँलाई धेरै मैले व्याख्या गर्नु पर्दैन। राशिजी आउनु भएको छ, ए लेख्नु भएको छ, ओके। यसको एन्सर के हुन्छ, ए हुन्छ है। यसमा अब वार्षिक कार्यतालिका यो भयो के अरे, सेकेन्डमा हामीले वार्षिक शैक्षणिक योजना भन्ने पढेका छौँ, त्यसपछि एकाइ योजना भनेर पढेका छौँ, दैनिक पाठ योजना भनेर पढेका छौँ नि त है। ल यसमा कुनै कन्फ्युज छैन। क्वेसन नम्बर 6 मा जाउँ। यो के छ, कतिको पढ्नु भएको छ, बहुकक्षा बहुस्तर शिक्षण प्रणाली भनेको छ, एमजीएमएल। सायद हिजो, आज शनिबार भयो, हिजो शुक्रबारको क्लासमा यो टपिक सुरुवात चाहिँ भएको छैन, तर यसैको हामीले सुरुमा के पढ्यौँ त, कक्षा शिक्षणको बारेमा पढेको थियौँ। यो त अन्तिममा थियो नि त एमजीएमएल भन्ने। ल भन्नुहोस्, यो चाहिँ नेपालको कुन जिल्लाबाट सुरु भएको? तारा प्रकाश ओलीजीले सी लेख्नु भएको छ हो, यहाँ सी भन्ने आयो। अरू साथीहरू के छ, सी भन्ने, अम्बिकाजीको पनि सी भन्ने आएको छ। जस्तो छ नि भारतको आन्ध्र प्रदेशबाट ऋषि भ्याली संस्थाबाट के छ यो एमजीएमएल जो शैक्षणिक सङ्गठन छ यसको चाहिँ सुरुवात भएको भनेर पढेका छौँ। नेपालमा कहिले हो त, विक्रमसम्म 2000 कति सालमा, 66 सालमा, विक्रमसम्म 2066 सालमा सुरुवात त भयो। कुन जिल्लाबाट हो त, यो गोर्खा पनि होइन, चितवन पनि होइन, सिन्धुपाल्चोक र सुर्खेतमा। यसको एन्सर के हुन्छ, अप्सन नम्बर सी, सिन्धुपाल्चोक हो है त। सिन्धुपाल्चोकको विन्ध्यवासिनी संस्कृत विद्यालयबाट चाहिँ यो सुरु भएको है। ल क्वेसन नम्बर नेक्स्टमा जाउँ। यो विषयवस्तु हाम्रो भोलि साँझ पढाइ हुन्छ क्लासमा है।
र 7मा क्वेसन नम्बर 7मा यो बसाइ व्यवस्थापन कक्षा कोठा व्यवस्थापनभित्र पढ्ने कुरा हो। एकपटक मजाले क्वेसन पढ्नु होला। विद्यार्थीको बसाइ व्यवस्थापनमा सबैभन्दा बढी महत्त्वपूर्ण पक्ष कुनलाई मानिन्छ? अब हामीले कक्षा कोठाको व्यवस्थापन त गर्छौँ हो, भौतिक व्यवस्थापन पनि गर्छौँ, त्यसपछि बाल मनोवैज्ञानिक व्यवस्था पनि गर्छौँ हो। त्यसमा सबैभन्दा बढी दिएका यहाँ सबै अप्सनहरू तपाईँको चाहिँ हेर्नुपर्छ। विद्यार्थीको बसाइ व्यवस्थापन गर्दा क, ख, ग र घ चारै अप्सन हेर्नुपर्छ। त्यसमा पनि अलि बढी महत्त्वपूर्ण भनेको छ। ल भन्नुहोस् के हुन्छ होला? म तपाईँको च्याट हेरिरहेको छु है। ल डी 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 लेख्नु भएको छ। डी विद्यार्थीको सङ्ख्यालाई पनि हेरेर बसाइ व्यवस्थापन गर्न सकिन्छ, ठिक छ। बी पनि, डी पनि ठिक छ है। तर यहाँ क्वेसनले सबैभन्दा बढी महत्त्वपूर्ण भनेको छ। यसको एन्सर के हुने भयो त? मनोवैज्ञानिक पक्ष। विद्यार्थीको मनोवैज्ञानिक पक्षलाई बढी फोकस गरिन्छ। विद्यार्थीको उमेर पनि हेरिन्छ, ठिक छ। भौतिक पक्ष पनि अब बेन्चहरू कति छ, कक्षाको साइज कत्रो छ त्यो पनि हेरिन्छ, नहेर्ने चाहिँ होइन। तर यहाँ दिएको चारवटा अप्सनमा सबैभन्दा उपयुक्त भनेको ए हुन्छ। विद्यार्थीको मनोवैज्ञानिक, बाल मनोवैज्ञानिक पक्षलाई बुझेर मात्र हामीले कक्षाकोठा व्यवस्थापन गर्नुपर्छ है। ल यो तपाईँलाई धेरै व्याख्या गर्नुपर्ने क्वेसन होइन, झुकिनु चाहिँ भएन है। ल क्वेसन नम्बर नेक्स्ट 8मा जाउँ। द्वन्द्व व्यवस्थापनमा विन विन रणनीति केसँग सम्बन्धित छ भनेको छ। यो पनि हामीले कक्षाकोठा व्यवस्थापनको टपिकको थोरै लास्टतिर द्वन्द्व व्यवस्थापन विवाद व्यवस्थापन भन्ने टपिक छ। यो अहिले शिक्षक सेवा आयोगमा पनि राखेको छ, प्रावि माविमा पनि राखेको छ। एउटा नो विन नो लस भन्ने पनि प्रयोग भएको छ त्यसमा, एउटा विन विन भन्ने पनि प्रयोग भएको छ, एउटा विन एन्ड लस पनि भन्ने चाहिँ प्रयोग भएको छ। त्यसमा अब यो लाइसेन्सको क्लासमा अब पहिला पनि क्लास लिएकोले पढेकोले चाहिँ यो कुराहरू महसुस गर्नुभएको छ, पढ्नु पनि भएको छ, हेर्नु पनि भएको छ। नयाँ साथीहरूले यो कुरा पढ्नु भएको छैन, त्यही पनि गेस गर्नु साथीहरू के हुन्छ होला यसको एन्सर। म तपाईँको च्याट हेरिरहेको छु है। डी लगाउनु भएको छ। प्रतिस्पर्धात्मकमा त के हुन्छ भन्दा कि विन हुन्छ कि लस हुन्छ। विन एन्ड लस भन्यो भने अप्सन नम्बर घ हुन्छ। ल अरू साथीहरू के छ लगाउनुहोस् त, म तपाईँले लगाएको एन्सरलाई फिडब्याक दिन्छु। सी लगाउनु भएको छ। सहकार्यमूलक, सहकार्यमूलक केमा मिल्छ? विन विनमा मिल्छ। सहकार्य भनेको अब दुवैजना मिलेर जाउँ अगाडि, सहकार्य गरौँ, सहयोग गरौँ भन्ने हुन्छ नि कन्सेप्ट। दुवै पक्षको जित हुने, विनको अर्थ के हो? विजय हुनु हो नि। त्यो हिसाबले एन्सर के हुने भयो त? विन विन भनेपछि सहकार्यमूलक हुन्छ। अप्सन कमा के छ? कमा के छ भन्दा सम्झौता छ। सम्झौता भनेको एक पक्षले केही कुराहरू गुमाउने, अर्को पक्षले प्राप्त गर्ने, अर्थात् नो विन नो लस, दुवै पक्षमा त्यो जितेको र हारेको अनुभव नहुने, तर एक पक्षले हार्ने एक पक्षले जित्ने भनेपछि के हुन्छ? सम्झौतामूलक कमा हुन्छ। इन्कारीमूलक भनेको द्वन्द्व भइसकेपछि एक पक्षले एक पक्षको कुरालाई इन्कार गर्ने, इग्नोर गर्यो भने पनि के हुन्छ? द्वन्द्व व्यवस्थापन हुन्छ। यसको एन्सर के भयो? ग, सी है त। ल यो कुरा अब अहिले नबुझे पनि तपाईँले क्लासमा बुझ्नुहुन्छ, अहिले पनि अलिअलि बुझ्नु भएको छ। विन विनको अर्थ हुन्छ दुवै पक्षको विजय हुनु, त्यसका लागि सहकार्य गर्नुपर्छ। क्वेसन नम्बर 9, हाल पेसागत प्रारूप, शिक्षकको पेसागत विकास प्रारूप 2000 कति छ? 80 आएको छ। यो समसामयिक विषयवस्तु पनि पर्छ। अनुसार सेवा प्रवेश तालिम दिन सकिने माध्यम कुन हो? एक महिने सेवा प्रवेश तालिम लिनुपर्छ। यसमा 10वटा विधि दिएको छ शिक्षकको पेसागत विकास गर्ने विधिहरू। त्यसमा भन्नुहोस्, अप्सन एमा अफलाइन भनेको भौतिक रूपमा तालिम दिने, बी अनलाइन, सी ब्लेन्डेड मिश्रित, डी भनेको अल अफ the above. अम्बिकाजीले all लगाउनु भएको छ, तारा सरले पनि अल लगाउनु भएको छ। यसमा तपाईँले बिगार्न पाउनुहुन्न। हाल चाहिँ तालिम दिनको लागि तालिम दिने केन्द्रमै गएर तालिम दिनुपर्ने अवस्था छैन। अनलाइन पनि लिन मिल्छ, अफलाइन भनेको तालिम केन्द्रमा गएर लिन पनि मिल्छ, ब्लेन्डेड भनेको दुवै अफलाइन एन्ड अनलाइन दुवैलाई मिश्रित मिसाएर केही दिन अफलाइन केही दिन अनलाइन पनि तालिम दिन मिल्छ। यसको एन्सर के भयो त? महेशजीको डी भन्नुभएको छ। ओके, यसको एन्सर डी भयो है त। ल क्वेसन नम्बर यसको एन्सर डी भयो। अब 10 मा ल हेर्नुहोस्, क्वेसन पढ्नु होला। तलका मध्ये कार्यमूलक अनुसन्धानसँग कुन भनाइ गलत छ? यो कार्यमूलक अनुसन्धान, आधारभूत अनुसन्धान, घटना अध्ययन, शिक्षा खण्ड अध्ययन गर्ने सबैले अध्ययन गर्नुपर्छ। एकदमै बढी महत्त्वपूर्ण विषयवस्तु हो यो। अब यहाँ तपाईँलाई सोधेको प्रश्न के छ भने कार्यमूलक अनुसन्धानसँग कुन भनाइ चाहिँ गलत छ, कुन चाहिँ मिल्दैन भन्नुहोस् त। परिमाणात्मक मात्रै हुन्छ कि यो, लचिलो हुन्छ कि यो, सो सुधारका लागि गरिन्छ कि कार्यमूलक अनुसन्धान, कि यो चक्रिय हुन्छ? ल भन्नुहोस् के हुन्छ होला यसको साथीहरू भन्नुहोस् त। के लगाउनु भयो? बी लगाउनु भयो। लचिलो यो हुन्छ है, कार्यमूलक अनुसन्धान लचिलो हुन्छ। ठिक छ यसको एन्सर। कुन चाहिँ गलत छ भनेको छ, कुन मिल्दैन भनेको छ? साथीहरूको च्याट अहिले आएन, डी आयो। चक्रिय हुन्छ, चक्रिय हुन्छ, हामीले PAOR भन्छौँ नि, चक्रिय पनि हुन्छ। यहाँ दिएको प्रश्नमा नमिल्ने भनेको चाहिँ अप्सनमा है त ए हुँदैन। ए किन हुँदैन भन्दा कार्यमूलक अनुसन्धान परिमाणात्मक मात्र नभएर परिमाणात्मक र गुणात्मक दुवै हुन्छ है त। गुणात्मक मात्र घटना अध्ययन हुन्छ है, परिमाणात्मक र गुणात्मक के हुन्छ? कार्यमूलक अनुसन्धान हुन्छ। यहाँ एन्सरले के भने अप्सन नम्बर कले परिमाणात्मक मात्रै हुन्छ भनेको छ, त्यही भएर यसको एन्सर के हुन्छ? क चाहिँ यससँग मिल्दैन है त। ल बाँकी सबै तिनवटा अप्सन कार्यमूलकसँग मिल्छ, यसको एन्सर ए भयो। ल क्वेसन नम्बर 11, यो तपाईँलाई थाहा छ, एकदमै सजिलो क्वेसन हो यो। साथीहरू अलि एक्टिभ हुनु पर्यो, ठ्याक्क ठ्याक्क एन्सर लेख्नु पर्यो। तपाईँले के गाह्रो छ र एबिसिडी लेख्ने त हो नि। खाना खाँदै भिडियो हेर्दै गर्नु भएको छ कि के गर्नु भएको छ? ल ल च्याट लेख्नुहोस्, च्याट लेख्नुहोस् फास्ट। के लेख्नुभयो? विद्यार्थी केन्द्रित विधि अन्तर्गत नपर्ने विधि कुन हो भनेको छ। केमा पनि झुकिनु पर्छ र पर्दैन? म तपाईँको च्याट हेरिरहेको छु त। ल अहिले च्याट आयो, के आयो? डी आयो। ओहो गाह्रो भयो। अरू साथीहरू यत्रो साथी हुनुहुन्छ यहाँ, कतिजना हुनुहुन्छ? यत्रो साथी हुनुहुन्छ यहाँ, तर अनिताजी पनि आउनु भएको रहेछ, दिपकजी आउनु भएको छ, द्रौपदीजी पनि आउनु भएको छ, हो आउनु भएको छ, तर चाहिँ निदाउनु भएको छ। मनिषा, मिना, पवित्रा सबै साथीहरू आउनु भएको छ, तर च्याट गर्नु भएको छैन। यो क्वेसन गाह्रो छ र छैन नि। विद्यार्थी केन्द्रित विधि भनेको चाहिँ विद्यार्थीलाई सेन्टरमा राखेर उनीहरूलाई फोकस गरेर टिचिङ गर्ने भनेको विद्यार्थी केन्द्रित भयो। शिक्षक भनेको शिक्षक मात्रै एक्टिभ हुने, विद्यार्थी प्यासिभ हुने विधि। यहाँ के भने क्वेसनले शिक्षक भन्दा पनि विद्यार्थी केन्द्रित विधि अन्तर्गत नपर्ने भनेको यहाँ दिएका चारवटा अप्सन पनि तिनवटा अप्सन विद्यार्थी केन्द्रितमा पर्छ, एउटा मात्र पर्दैन। ए ए ए ए ए मनिषाजीले ए लेख्नुभयो, तारा प्रकाशजी ए लेख्नु भएको छ। यो ए ए ए नाम लेखेर आउनु, नामै ए ए रहेछ है साथीको, के नाम रहेछ है। यसको एन्सर चाहिँ तपाईँको सुन्नुहोस्, प्रश्नोत्तर विधि भनेको यो केमा पर्छ? अन्तर्क्रियात्मक विधिमा पर्छ। सर्वेक्षण विधि विद्यार्थी केन्द्रित विधि हो, खोज विधि विद्यार्थी केन्द्रित विधि हो, समस्या समाधान विधि पनि के हो त? विद्यार्थी केन्द्रित विधि हो भने प्रश्न नम्बर यो अप्सन नम्बर कमा के छ? प्रश्नोत्तर विधि। यो चाहिँ विद्यार्थी केन्द्रित होइन, हो चाहिँ के भन्दा अन्तर्क्रियात्मक विधि। यसको एन्सर ए भयो। ओके, ए लेख्ने सबै साथीलाई धेरै धेरै बधाई छ। ल भन्नुहोस्, यो तपाईँले अब यो क्वेसन नम्बर 12 हो है, त्यहाँ अगाडि एक मिस्टेक भएको रहेछ, यो तपाईँले पढ्नु पर्दैन। भन्नुहोस्, मैले क्लास लिएको छैन सर भन्ने अप्सन पनि छैन यसमा। सिकाइएका कुराहरू ढिलो बुझ्ने, छिटो बिर्सने, यस्ता गुणहरू केमा मिल्छ भन्नुहोस् त? प्रायः चाहिँ आयोग पढ्ने साथीमा सबैमा मिल्ने विषयवस्तु हो कि यो। केही कुराहरू सिक्यो, बुझ्न पनि ढिलो बुझ्ने अनि चाँडो बिर्सने, यो खास केले गर्दा हुन्छ होला? अहिले आयो भटाभट बी बी एन्सर हो, यो हो नि तरिका त। बी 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 ख 1 2 3 4 5 to every one, good. यो शारीरिक भन्दा पनि बौद्धिक अपाङ्गता सम्बन्धी गुण हो है त। शरीर अपाङ्ग भएर ढिलो बुझ्ने चाँडो बिर्सने भन्ने हुँदैन, बौद्धिक क्षमता जे छ त्यसमा भर पर्छ। ल, यसको एन्सर बी हो है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 13। यो पनि कता कता पढाइ भएको छ, पढाइ नभए पनि टिचिङ गर्ने साथीले थाहा पाउनु पर्ने एन्सर हो। ल भन्नुहोस्, पाठ्यपुस्तकका पाठहरू कसरी शिक्षण गर्ने भनेर पाठका उद्देश्य, शैक्षिक सामग्री, शिक्षण विधि, क्रियाकलाप, मूल्याङ्कन सबै कुरालाई समेटेर निर्माण गरिएको सामग्रीलाई के भनिन्छ? ए, त्यस्तो समस्याको उपाय के हो सर भन्नुभएको छ। त्यो अब त्यही हो, मोर प्र्याक्टिस, प्र्याक्टिस बढी गर्नुहोस्, सजिलो लाग्छ है। सुरु सुरुमा तपाईँलाई यो अहिले मैले भनेका क्वेसनहरू मलाई के लागेको छ, सजिलो लागेको छ नि त, किन मैले यसका यिनी कुराहरू पहिले धेरै प्र्याक्टिस गरिसकेँ। तपाईँहरूलाई गाह्रो छ किन? तपाईँले यसमा प्र्याक्टिसै गर्नु भएको छैन, तपाईँ यसमा रुच्नु नै भएको छैन नि त, त्यही भएर गाह्रो लाग्ने हो है त। एन्सर लेख्नुहोस्, एन्सर फास्ट। पाठ्यपुस्तक बनिसकेको छ, किताब बनिसकेको छ हो, त्यसमा पाठहरू कसरी शिक्षण गर्ने, उद्देश्य के राख्ने, सामग्री के राख्ने भनेर एउटा सामग्री बनाइएको हुन्छ। 13को ग ग ग ग, भेरी गुड हो। तपाईँले 12 कक्षामा टिचिङ गर्न जानुभएको थियो होला, जसमा तपाईँलाई चाहिँ पाठ योजना निर्माण गर्न एकदमै सहयोग गर्ने एउटा निर्देशिका तपाईँले कतिको प्रयोग गर्नुभयो, त्यसलाई के भन्छ? Teachers guide. त्यसको एन्सर के हुन्छ? ग। पाठ्यक्रम भनेको पाठ्यक्रम एउटा मार्गदर्शन हो, जसका आधारमा के बनाइन्छ? पाठ्यपुस्तक बनाइन्छ। पाठ्यपुस्तक भनेको हामीले पुस्तक भन्छौँ नि, कक्षा कोठामा प्रयोग गर्ने किताब, त्यो पाठ्यपुस्तक हो। यो शिक्षक निर्देशिका भनेको टिचर्स गाइड हो। यो प्रत्येक किताबको प्रत्येक विषयको अलग अलग निर्देशिका हुन्छ, जसमा चाहिँ के उद्देश्य राख्ने, कसरी शिक्षण गर्ने भनेर लेखिदिएको हुन्छ। हामीले यसैको आधारमा टिचिङ गर्छौँ। सामग्री भनेको त बुझ्नु भएको छ। यसको एन्सर के भयो? सी है त। ल, यहाँ पवित्रा बुढाले ग लेख्नु भएको थियो, 1 2 3 4 5। साथीहरू नाम लेखेर जोइन भएको भइदिएको सजिलो हुन्थ्यो नाम भन्नलाई। ठिक छ, तारा सरको पनि ग थियो। ओके, नेक्स्ट क्वेसन नम्बर 14। यो आइसिटीसँग सम्बन्धित क्वेसन हो। यो उच्च सेवा आयोगको प्रावि, निमावि, माविमा पनि छ यो टपिक, लाइसेन्समा पनि माध्यमिक र निमामिक तहमा दुइटैमा छ। हामीले चिठी पत्र पठाउँछौँ, त्यो हुलाक भयो, हामीले हुलाकमा पठाउँछौँ हो। अब त्यही चिठी पत्र हो, तर के को माध्यमबाट? विद्युतीय माध्यमबाट, इलेक्ट्रिक जो हाम्रो छ नि इलेक्ट्रोनिक डिभाइसबाट चाहिँ हामीले पठाउँछौँ। त्यसलाई हामीले के भन्छौँ? ग ग ग ग सी। ल, यसलाई हामीले के भन्छौँ? अहिले त सुस्मिताजीको पनि एसएमएस आएछ, ल च्याट आयो, अम्बिकाजीको पनि आयो, र सी यादवजीको पनि आएछ। ठिक छ, इमेल हो है, हामीले दायाँ बायाँ हेर्नु पर्दैन। इमेल भनेको पनि त्यही माध्यम हो, चिठी पत्र लेख्ने माध्यम नै हो, तर हामीले विद्युतीय माध्यम प्रयोग नगरेर चिठी लेख्यौँ भने त्यो हुलाकको माध्यमबाट पठाउँछौँ, त्यसलाई पत्रचार भन्छ। यहाँ चाहिँ हामीले विद्युतको माध्यमबाट चिठी पठाउनलाई हामीले के भन्छौँ? इमेल भन्छौँ है। ल, यसमा धेरै व्याख्या गर्नु पर्दैन, जान्नु भएको छ। क्वेसन नम्बर 14 को एन्सर के भयो? सी भयो। ल, अब यो चाहिँ 15 नम्बरको क्वेसन पढ्नुहोस्। तपाईँले यो एन्सर सर मैले क्लासमा पढेको छैन भन्नै पर्दैन। जसले 12 कक्षामा मिना अधिकारीजी आउनुभएको रहेछ, सी लेख्नु भएको छ, ठिक छ, 14को सी होला यो। अब 15को भन्नुहोस् त, 15को घ भन्नुभएको छ, ठिक छ। अब के छ? अरू साथीहरू लेख्नु छ त, D D D D D हो, साथीहरू अहिले एक्टिभ हुनुभएको छ। यसमा तपाईँले 12 कक्षामा शिक्षा लिएर जो पढ्नु भएको थियो तपाईँले, यो त तपाईँले मजाले पढ्नु भएको छ नि त। शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी हुन्छ, कुन हुन्छ भन्नुहोस् त? डबल कुन भएछ, क्वेसन बुझेर पढ्नु होला। डी डी पवित्राजीको पनि डी आछ, बसन्तजीको पनि डी आयो, देविकाजीको पनि डी आछ, रबिनाजीको घ आयो, घ घ घ। सुस्मिताजीले ए लेख्नुभयो, किन ए लेख्नुभयो भन्दा साथी झुकिनु भयो। सरस्वतीजीले पनि सी लेख्नुभयो, झुकिनु भयो। शिक्षण सिकाइ गर्ने बेलामा सबैभन्दा बढी फोकस गर्ने विधि भनेको विद्यार्थी केन्द्रित है त। पढाउने बेलामा आधार लिने भनेको पाठ्यक्रमको आधार लिने हो। यहाँ विधि भनेको हुनाले यसको एन्सर के हुन्छ? डी हुन्छ है। 15को गुड। रबिना कार्कीजीले लेख्नु भएको छ विद्यार्थी केन्द्रित विधि उपयुक्त हुन्छ। कोही साथीले यहाँसम्म पनि टाइपिङ गर्न भ्याउने, कोही साथीले सुनेर बस्ने मात्रै भएको छ है। ल क्वेसन नम्बर 16 हेर्नुहोस् त। ल यो आइक्यू हो, क्वेसन मार्क हो, यो रु भन्नेमा फन्ट चेन्ज भएर रु भएको रहेछ। ल क्वेसन 16 को पढ्नुहोस्, आफै एन्सर लगाउनु होला। यो आइक्यू हो, आइक्यू भनेको दिमाग लगाउने कुरा हो। यसमा कुनै ट्रिक त पछि लगाउँला, म तपाईँलाई ट्रिक भन्छु कसरी आउँछ भनेर। डी लगाउनु भएको छ सुस्मिताजीले, 16 को घ भन्नुभएको छ, 1 2 3 4 है, नाम थाहा भएन। अम्बिकाजीले बी लगाउनु भएको छ, ताराप्रकाशजीले बी के लगाउनु भयो, घ लगाउनु भएको छ, ठिक छ। रबिनाजीले कथा लेख्नु भएको छ। सब थुप्रै साथीको एन्सर आयो अहिले त, डी आयो। कविको कविता हुन्छ भने, कविले कविता लेख्छ भने कथाकारले के लेख्छ? कथा लेख्छ। सबै साथीहरूलाई बधाई छ। एन्सर के हुन्छ? डी हुन्छ है। हामीले माथिको सम्बन्ध हेरेर क्वेसन नम्बर 17, ल यसको हिसाब गर्नुहोस्, गाह्रो छैन। कविता लेख्ने कवि, कथा लेख्ने कथाकार। वाह, ल ठ्याक्क अहिले त कति फास्ट क्वेसन आयो। A A A to every one, नाम ठ्याक्क थाहा भएन। 17 को सी, देविकाजी 17 को सी, रविनाजी 140। क्वेसन बुझ्नु भएको छ नि? 1400 को 10% कति हुन्छ भनेको छ। सी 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 छ हो, लेख्दै जानु साथीहरू। के हुन्छ होला? र यसको एन्सर के हुन्छ हाम्रो? अब तपाईँले हिसाब गर्न जान्नुहुन्छ भने 1400 इन्टु 10 को अपन 100 गरेर भाग गरेर हिसाब गर्नुहोस्, 140 आउँछ। होइन भने यो 10 भनेको एउटा 0 काट्यो भने कति बच्छ? गएको बच्छ। ए यहाँ अप्सन डी भएछ है। सर यो एन्सर गलत छ है यहाँ है। यसको एन्सर कति हुन्छ त? यसको एन्सर हुन्छ 140। ल क्वेसन नम्बर 18। गुड, रविनाजीले त हिसाब गरेर देखाउनु भयो त। 1400 इन्टु 10 भागा 100 गऱ्यो भने 140 आउँछ। ल 18 गर्नुहोस् फास्ट। यहाँ पनि तपाईँले सिक्वेन्स हेर्नुपर्छ। यु पछि डब्लु कसरी आयो, डब्लु पछि ए कसरी आयो, ए पछि जी कसरी आयो, त्यही हिसाबमा जी पछि के आउँछ। म साथीहरूको एन्सर पढ्न लागेँ। सुस्मिताजीको बी, अब ए ए ए जीको अब बी भन्नुपर्ने हुन्छ, नाम छैन है, ए नाम लेखेर आउनु होला है। नेक्स्ट विक तपाईँको फेरि इक्जाम हुन्छ, त्यसको फिडब्याकमा नाम लेखेर जोइन हुनु होला। बसन्तजीको पनि बी आयो, मिनाजीको डी आयो, फेरि ताराप्रकाशजीको ख आयो। भनेपछि अब यहाँ हिसाब गर्नुपर्ने भयो। ल हेर्नुहोस्, म तपाईँलाई गरेर देखाउँछु त, यहाँनिर स्क्रिनमा हेर्नु होला। ल यु पछि बिचमा के छ? यहाँ यु छ हो, स्क्रिनमा देखिएको छ, यु लेखेको देखिएको छ। यु पछि के आउँछ? भी आउँछ। भी पछि के आछ? डब्लु आछ। एउटा अक्षर के भएछ? ग्याप गरेको छ हो। अब डब्लु लेखौँ, डब्लु पछि के आउँछ? एउटा एक्स आउँछ, एक्स, एउटा वाइ, जेड, अनि के आयो? ए आउँछ। भनेपछि पहिला तपाईँको एउटा अक्षर ग्याप भयो, दोस्रोमा के भयो? तिनवटा अक्षर ग्याप भयो। अब ए पछि गर्ने बी, C D E F G छ हामीसँग। कति भयो? पहिला एउटा ग्याप थियो, त्यसपछि तिनवटा ग्याप भयो, त्यसपछि 1 2 3 4 5, 5 ग्याप भयो। अब कति ग्याप हुनु पर्यो? 1 3 5 7 भनेपछि जीबाट 7 स्टेप अगाडि जाउँ। G H I J K L M N भनेपछि 1 2 3 4 5 6 7। यान पछि के आउँछ? ओ आउँछ। एन्सर के हुने भयो? ओ। ल सबको बी आएछ, ल सबैलाई बधाई छ है त। एन्सर के हुने भयो हाम्रो? बी हुने भयो। ल 19मा हेर्नु साथीहरू, मेट्न पर्ने रहेछ, मैले बिर्सेँ। ल 19 साथीहरू 19 को पढ्नु छ त। संविधानमा दलितका लागि उच्च शिक्षा कति धारामा लेखिदिएको छ? ल भन्नुहोस् त। संविधानमा जो अहिले संविधान छ नेपाल संविधान, यो संविधानमा दलितका लागि उच्च शिक्षा निःशुल्क हुनेछ भन्ने छ नि सेन्टेन्स त, त्यहाँ वाक्य छ, त्यो कति धारामा छ? भन्नुको अर्थ दलितको हक धारा कतिमा व्यवस्था गरिएको छ भन्न खोजेको क्वेसन है। ल भन्नुहोस् के हुन्छ होला? गुड, 40 40। अरू साथीहरू के छ भन्नुहोस् त? 39 पनि लेख्नु भएको छ। ल धारा 38मा के छ हाम्रो? महिला, 39मा बालबालिका, 40मा दलित है। यो पनि गाह्रो थियो त? थिएन। सी ओके 40। ल शिक्षा ऐन 2028 साल जो अहिले हाम्रो लागू भइरहेको छ संशोधन भएर, त्यस अनुसार माध्यमिक तह भनेको कति कक्षा होला भन्नुहोस् त? 38 महिला, महिलाले बालबालिका पाउने, बालबालिका कस्तो भयो? दलित भयो भनेर कन्सेप्टमा बुझे पनि हुन्छ। ल हाल चाहिँ शिक्षा ऐन त्यसमा पनि संशोधन अनुसार माध्यमिक तह भनेको कति कक्षादेखि कति कक्षा होला? ए ए ए दुर्गा पौडेलजीको ए, तारा प्रकाशजीको क, सुस्मिताजीको सी, सी आयो त हजुर। ओहो गाह्रो भयो त। 9 12 रविनाजी ठिक छ, 9 12 9 12 हो है त अहिले माध्यमिक तह भनेको। ओके 9 12 हो ए एन्सर। 21 यसलाई सरस हेर्नुहोस् तपाईँले के बुझ्नुहुन्छ। क्वेसन नम्बर 21 मा हेर्नुहोस्, तल दिएका बुँदा अध्ययन गर्नुहोस् र सही गलत छुट्याउनुहोस्। भन्नुहोस् राशि पयो यो तपाईँकोमा छैन, यो प्रासमा छ, विनीमा छ, तर सोधेको छ प्रश्न 21 मा है। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 साल अनुसार माध्यमिक तह 8 देखि 10 जनाउँछ, यो ठिक छ है। संविधानको धारा 31 मा प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा शिक्षा सहभागिताको हक उल्लेख गरिएको छ। यो भनाइ के छ? तपाईँले संविधानको धारा 31 भाग 3 को धारा 31 हेर्नु हो भने त्यहाँ 5वटा उपधारा दिएको छ, त्यसमा यो जो आमा भनेको भनेको छैन, यो छ बालबालिकामा छ। अर्को लाइनमा छ विद्यालय व्यवस्थापन सुधार सम्बन्धी कार्ययोजना भनेको एसआइपी 5 वर्षको हुने गर्दछ। अब भन्नुहोस् कुन गलत हो कुन ठिक हो? अब यहाँ तपाईँलाई मैले सर भन्दा चाहिँ ए भन्नुभएको छ, गुड। एउटा ए ठिक छ, अ, अर्को ई ठिक छ, आ चाहिँ गलत छ है। साथीले बी लेख्नुभयो, फेरि एन्सर ए है। यो फर्स्टको ठिक छ, लास्टको ठिक छ, बिचको गलत छ। धारा 31 मा यो छैन कि, धारा 31 मा आधारभूत तह र माध्यमिक तहको कुरा गरेको छ, अपाङ्गता विपन्न वर्गको कुरा गरेको छ, मातृभाषाको कुरा गरेको छ, प्रारम्भिक बाल विकासको कुरा गरेको छैन। ठिक छ, 22 मा जाउँ। ल भन्नुहोस्, यो सिकाइको बारेमा छ, अनुभव र तालिमद्वारा व्यवहारमा परिवर्तन आउनुलाई के भनिन्छ? परिपक्वता, शरीर बढ्नु, तत्परता रेडी हुनु, सिकाइ व्यवहारमा परिवर्तन आउनु, विकास, सिकाइ र परिपक्वताको प्रतिफल। के लगाउनुहुन्छ साथीहरूले? डी लगाउनु भयो त? हो, यहाँ कसको आयो भन्दा रबिनाजीको आयो, सिकाइ भन्ने आयो। त्यसपछि हाम्रो मिनाजीको सी, अम्बिकाजीको सी, ताराप्रकाशजीको ग, दुर्गाजीको सी, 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 ग। ठिक छ। अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन सिकाइ हो। परिपक्वता र सिकाइको प्रतिफल विकास हो। तत्परता सिकाइ सिक्नको लागि रेडी हुनु हो। परिपक्वता शरीर बढ्नु हो। यसको एन्सर ग। क्वेसन नम्बर 23 मा जाउँ। विद्यालय सुधार योजना कस्तो योजना हो? एसआइपी के हो र? ओके ओके वान, हजुरको नाम पनि नभएर समस्या भयो कि हो। यहाँ फर्स्टमा कसको आएको थियो? 1 2 3 4 5 भन्ने नाम छ, उहाँले ग लेख्नु भएको थियो सुरुमा। ठिक छ ल, हजुरको नाम के हो भन्नुहोस् त? हाम्रो यो ए ए ए भन्ने साथीको ए होइन, 1 2 3 4 5 भन्ने छ, साथीले एन्सर लेख्नु भएको छ, भन्नुहोस्। अर्जुन आचार्य। ओके ल, यति नाम थाहा भएको भए नाम सुरुमै आउँथ्यो नि है। विद्यालय सुधार योजना वृहत योजना भनेर तपाईँहरूले ओहो गाह्रो भयो त साथीहरू। वृहत त हुनु भएन नि त, 5 वर्ष योजना कहाँ वृहत हुन्छ? गुड, कसको एन्सर आयो? सुस्मिताजीको एन्सर आयो। त्योभन्दा पहिला ताराप्रकाशजीको एन्सर आएको छ क भनेर। सूक्ष्म हो है, रोलिङ प्लान भन्छ, सूक्ष्म भन्छ, संस्थागत भन्छ यसलाई, विद्यालय सुधार योजनालाई है। वृहत पनि हुँदैन, सङ्कुचित भन्नै मिल्दैन, समानान्तर भनेर भन्नु मिल्दैन। यसको एन्सर के हुन्छ? आरजी भन्ने साथी आउनु भएको छ, क लेख्नु भएको छ, ठिक छ, यसको एन्सर क हो है त। ए 24 जानुहोस् त, ल हेर्नुहोस्, भन्नुहोस्, शैक्षिक नेतृत्वको गुण कुन हो भनेको कुनै पनि शिक्षकलाई चाहिँ टिचिङ सम्बन्धी ज्ञान छ भने त्यो कुन गुणमा पर्छ? डी, माथिको सबैमा पर्दैन होला। सी, यो पनि पर्दैन होला। हो, पवित्राजीको मिल्या छ। लक लगाउँदैन, लक लगाउनु, screen lock. B B B B A लगाउनुहोस्। गुड। व्यावसायिक गुण हो। शिक्षकको व्यावसायिक भनेको जागिरसँग सम्बन्धित गुण भनेको व्यावसायिक सिप हो है। अवधारणा भनेको कन्सेप्ट बुझ्नेको भयो के अरे, उत्प्रेरणा भनेको मोटिभेट गर्ने हुन्छ, माथिका सबै भन्न मिल्दैन। शैक्षिक नेतृत्व भनेको टिचिङ गर्ने गुणमा हाम्रो व्यावसायिक गुण पर्छ। यसको एन्सर ए हुन्छ है त। यहाँ डी लगाउनु भएको रहेछ। ओके, एन्सर क हो यसको है। 25मा हेर्नुहोस् त, योजना किन बनाइन्छ होला? यो इजी छ, फास्ट पढ्नुहोस्, टक्क लगाउनुहोस्। किन योजना बनाइन्छ? के छ अवस्था? लगाउनु भएको छ? म च्याट हेर्छु त। All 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 D D D. साथीहरू किन केर्नु भएको छ हौ? त्यहाँ स्क्रिनमा केर्ने होइन नि त, च्याटमा गएर लेख्ने हो हजुर। यहाँ केरेर त कहाँ समस्या छ? यसको एन्सर डी हुन्छ है। पढ्नु भयो होला, यसमा सबै कुरा मिल्छ। योजना किन बनाइन्छ भनेर लेखेको छ, डी मिल्छ। ओके ल, 26 क्लास लिएर पढ्ने साथीहरूले यसो फोकस गरेर हेर्नुहोस् त के छ अवस्था। एक शैक्षिक सत्रमा विद्यालयमा गरिने सबै क्रियाकलापहरू, यो क्वेसन माथि आइसकेको छ अघि नै, हामीले योजना पढिसकेका छौँ। कहाँ वार्षिक कार्यतालिका पढ्यौँ, पाठ्य योजना पढ्यौँ, विद्यालय सुधार योजना पनि पढ्न त पढेका छैनौँ, अनि एकाइ योजना पढेका छौँ। सी लगाउनु भएको छ 26को सी। सुरुमा हाम्रो कसको आयो त? मिनाजीको सी, त्यसपछि हाम्रो अर्जुनजीको 26 सी, दुर्गाजीको सी, अम्बिकाजीको सी, आरजी सी, रबिना कार्कीजीको कति छ?
ल अब मैले स्क्रिन क्लिक पनि गर्नु पर्दैन, साथीले लगाउनु भएको छ, नाम चाहिँ नपढौँ, गमा लगाउनु भएको ठिक हो, ठिक छ। सुस्मिताको देखिनु भएन, ए माथि हेरौँ है त। अब त्यो धेरैको एन्सर आउँदाखेरि ठ्याक्क अगाडि स्किप भइहाल्छ कि। ओ सुस्मिताजीको पनि सी आछ है। ल अब नेक्स्टमा जाउँ, यसको एन्सर सी हो है त। दैनिक कार्यतालिका भनेको शिक्षकलाई कुन घन्टीमा कहाँ पठाउने भनेर बनाएको योजना हो। दैनिक पाठ्य योजना टिचिङ गर्नुभन्दा पहिला बनाइने योजना हो, जो एउटा पिरियडको हुन्छ। विद्यालय सुधार योजना घमा जो छ त्यो 5 वर्षीय हुन्छ, विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न बनाइन्छ 5-5 वर्षमा। ग भनेको यो 26को एन्सर हो। ल 27मा हेरौँ, त्यही फेरि यास आइपी भन्ने नै आएको छ। ओके ओके फास्ट गर्नु, हस् हस् भइहाल्छ। विद्यालय सुधार योजना सर्वप्रथम कति जिल्लामा परीक्षण गरेको थियो भनेको छ। 10 जिल्ला, 23 जिल्ला, 31 जिल्ला, 12 जिल्ला। आरजी साथीको यहाँ ग आएको छ, सायद पहिलाको एन्सर होला। यो चाहिँ 56-57मा 12 जिल्लामा परीक्षण गरेको थियो है त, डी। ल 28मा ल्याएको मध्ये कुन कार्यक्रम प्राथमिक तहका सबै शिक्षकहरूलाई तालिम प्रदान गर्ने लक्ष्य राखेर सञ्चालन गरेको थियो भनेको छ। यसको एन्सर तपाईँले ट्याक्क लाएर हेर्नुभयो भने 2004 सालमा यो सुरुवात भएको हो। डी लेख्नु भएको छ सुस्मिता थापा मगरले, यसको एन्सर डी हुन्छ है त। तपाईँले अझै पढ्नु भएको छैन, त्यही भएर यो नयाँ कुरा तपाईँलाई व्याख्या गर्दा अलि बुझ्न गाह्रै हुन्छ। क्लासमा पढाइ भइसकेपछि तपाईँलाई बल्ल म यसको बारेमा व्यापक भनौँला है त। यो शिक्षाको तालिमको इतिहासमा तपाईँले पढ्नुपर्छ है विषयवस्तु। डी। 29, विद्यालयमा प्रयोग गरिने पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुन्छ? कता न कता कक्षा कोठामा मैले तपाईँलाई यो भनेको थिएँ, भन्नुहोस् 29को के छ? 29को एन्सर अझै आएको छैन है। ए अर्जुनजीको ए आयो फर्स्टमा, सेकेन्ड अर्को छ। अम्बिकाजी सी लेख्नु भएको छ, भएन है भएन। तारप्रकाशजी क, आरजीको ग लेख्नु भएको छ, भएन। यहाँ क र ख मिसप्लेस भएको रहेछ, ठिक छ। ए नेपाल सरकारले स्वीकृत गरेर बल्ल के हुन्छ, लागू हुन्छ, यसमा कन्फ्युज हुनु भएन। ए एन्सर है, ठिक छ। 30मा अघि आएको थियो क्वेसन, हाल प्रमाणीकरण तालिम जो एक महिनाको सञ्चालन हुन्छ नि, त्यो तालिम जम्मा कति अवधिको रहेको छ भन्दा 30 दिनको रहेको छ है। हो, सी लगाउनु भएको छ। चरण कति हुन्छ? 2 चरणको हुन्छ। एन्सर ग हुने भयो, 30 दिनको हुन्छ, 2 चरणमा बाँडिएको हुन्छ, 15-15 दिनको हुन्छ। 15 दिन तालिम केन्द्रमा गर्ने, 15 दिन विद्यालयमा आएर गर्ने है। ल सी एन्सर भयो ग। ल 31को लेख्नुहोस् त। 31मा राखिएका क र ख अनि ग तिनटै एन्सर मिल्छन्, 2 चरण 15-15 दिन। ओके, ल 31को क ख र ग तिनैवटा एन्सर मिल्छ। त्यसमा पनि सबभन्दा स्मार्ट एन्सर के हुन्छ भन्नुहोस् त? तारा प्रकाशजीको ग मूल्याङ्कन भनेको योग्यता निर्धारण गर्ने हो भन्नुभएको छ। ठिक छ, हेरौँ ल अहिले अरू साथीहरू के छ भन्नुहोस्। सुस्मिताजीले ए लेख्नुभयो, अम्बिकाजीले ए लेख्नुभयो, अर्जुनजीले ख लेख्नुभयो, दुर्गाजीले पनि बी लेख्नु भएको छ, पवित्राजीले सी लेख्नुभयो। गाह्रो भयो त। यो ए ए ए भन्ने जीको नाम लेख्न भए कस्तो हुन्थ्यो? नाम के छ साथीको नाम लेख्नुहोस् त। यसको एन्सर सी हुन्छ है। बौद्धिक स्तर निर्धारण गर्ने पनि ठिकै छ, लेभल बनाउँछ यो पनि ठिक छ, क्षमता पनि निर्धारण गर्छ यो पनि ठिक छ, उस्तै देखिन्छ गाह्रो भयो है। योग्यता निर्धारण गर्ने चाहिँ बेस्ट एन्सर हुन्छ। ल सी। 32मा भन्नुहोस्, यो तपाईँले पढ्नु भएको छ, 32मा तपाईँले पढ्नु भएको छ होइन? ल ल ल ल okay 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 ल यो बिगार्नु भएन। तारा प्रकाशजी क, दुर्गा पौडेलजीको सी भन्नुभयो। वार्षिक कार्य योजना कि कार्यतालिका कसले बनाउँछ भनेको हो रविन्द्रले लेख्नुभयो उल्टो।
विषय शिक्षकले कहाँ बनाउँछ कि वार्षिक कार्य योजना? वार्षिक शैक्षणिक योजना पो बनाउँछ त। यहाँ एकैछिन मेरो फोन आयो साथीहरू, एकैछिन है। हजुर च्याट गर्दै गर्नुहोस्, म म्युटमा छु है। साथीहरू के के भयो, के के भयो, के के भयो, के के भयो, च्याट त खतरा खतरा आयो। ल यो चाहिँ बनाउँछ कसले? शिक्षकको सहयोगमा प्रले बनाउँछ भन्ने कुरा भएको थियो। कसले बनाउँछ त? प्रले बनाउँछ। यहाँ तपाईँको के छैन, शिक्षक भन्ने चाहिँ अप्सन छ नि त छ, तर त्यो भन्न मिल्दैन प्र भइसकेपछि है। ल नेक्स्टमा जाउँ अब। 33 भन्नुहोस् त, यो सल्लाह भएको छ कक्षामा। ल भन्नुहोस् के छ, म तपाईँ च्याट हेरिरहेको छु है, च्याट लेख्नु भएको छैन हो। यो नगरौँ है साथीहरू, यो तपाईँले पहिलोचोटि नलाउनुहोस् त। यहाँ यो भिडियो त रेकर्ड भइरहेको नि, यस्तो गर्न मिल्दैन नि त हजुर। यो हरियो लगाएको होइन कि यो हाम्रो कसले लगाएको भन्दा आरजीले लगाउनुपर्छ। आरजी भनेको ठ्याक्कै नाम खोज्नुपर्ने। यो नगरौँ साथीहरू है। यो हरियो चाहिँ मैले लगाएको होइन, यहाँ हरियो साथी जाँगर लाउनु भएको धेरै धेरै। ओहो हो हो हो, यो काम नगरौँ साथीहरू है। ल यसको एन्सर के भयो त? ए भयो। सबभन्दा बढी महत्त्वपूर्ण ए हो, बाँकी सबै क्रियाकलाप, सामग्री मूल्याङ्कन पाठ्ययोजनाको अङ्ग चाहिँ हुन् है त। नेक्स्टमा जाउँ त। ए हामीले क्लास गरिसकेको हुनाले टेस्ट दिउँसो भएको हो, 50 क्वेसन हो, सेट हो कि। आज दिउँसो 5 बजेतिर सायद परीक्षा भएको थियो होला इन्स्टिट्युटमा, हो त्यो इक्जामको फिडब्याक हो हजुर, क्लास चाहिँ होइन। क्लास भएको भए त तपाईँलाई मैले बोर्डमा पढाउँछु, व्हाइट बोर्डमा। बोर्डले मलाई हेरिरहेको छ, मैले ल्यापटप हेरिरहेको छु है। कति प्रश्न छन्? क्वेसन 50 छ, 38मा क्वेसन डबल भएको हुनाले 51सम्म क्वेसन छ आज है। ल क्वेसन दामी छ, दामी छ भन्नुहोस्। ओके, ए क्लास भौतिक क्लास त भइरहेछ त, तपाईँले तल नम्बर लेख्नु भएको छैन त्यो हेर्नुहोस् है स्क्रिनमा, त्यसमा कन्ट्याक्ट गर्ने हो नि। अनलाइन त आज सुरु भएको छैन है। यो भौतिक क्लास चाहिँ तल त्यहाँ भर्नाका लागि नम्बर छ नि, हो त्यसमा कन्ट्याक्ट गर्ने, क्लास भइरहेको छ। ओके ओके ओके, केही भएन, केही भएन। ए अनलाइन आज सुरु भएको छैन है। यो भौतिक इक्जाम भएको अनलाइनबाट फिडब्याक भएको, यति बुझ्नु होला। ल भन्नुहोस् के छ, कुन चाहिँ शैक्षणिक योजना होला? डी। ल अब यता एन्सरमा फोकस गर्नुहोस्, के छ? एसआइपी, भिआइपी, डिआइपी र यो वार्षिक कार्य योजना मध्ये कुन हो? ल डी लगाउनु भएको छ, यसको एन्सर के हो त? शैक्षणिक योजना वार्षिक कार्य योजना हो, अरू चाहिँ होइनन् है। अरू के हुन् त? शैक्षिक योजना हो। डी। 35, अब यहाँ थोरै मिसप्लेस भएछ। सिपयुक्त तरिकाले कुनै कार्य गर्नुलाई के भनिन्छ? तपाईँले अलग्गै केही नयाँ तरिका प्रयोग गरेर केही काम गर्नुभयो भने त्यसलाई के भनिन्छ?
टेक्निक भनिन्छ कि टेक्नोलोजी भनिन्छ कि नलेज भनिन्छ कि एन्ड्रागोजी भनिन्छ? ए यहाँ त क्लिक भयो है। एन्सर के भयो त? ए टेक्निक भनिन्छ नि, क्या टेक्निक लगाएको यार भन्छ नि मान्छेले कुरा गर्ने बेला, टेक्निक भनिन्छ। टेक्नोलोजी त माध्यम हो, सामग्री हो है। सिपयुक्त भनेको सिप भनेको के? क्रिएटिभिटी के ट्यालेन्टलाई टेक्निक भन्छ। 36 कम्प्युटरको आयो। ओके ओके अम्बिकाजी ओके। आउटपुट डिभाइसलाई कुन डिभाइस भनेर चिनिन्छ? तलको मध्ये आउटपुट डिभाइस कुन हो भनेर क्वेसनले भनेको छैन। आउटपुट डिभाइसलाई कुन डिभाइस मानिन्छ? स्क्यानिङ, प्रोसेसिङ, डिस्प्लेइङ, माथिका सबै। के छ साथीहरूले आउटपुट इनपुट भनेर कम्प्युटर पढ्नेलाई पढ्नु भएको होला। 36को सी भन्नुभएको छ हाम्रो अर्जुन हो, नाम बिर्सेँ क्या हो, ठिक छ, सी भन्नुभएको छ। सुस्मिताजीको पनि सी आयो। स्क्यानिङ गऱ्यो भने तपाईँको, जस्तो तपाईँले स्क्यानिङ डकुमेन्ट गर्ने भन्नुहुन्छ नि, मेरो फोटो स्क्यानिङ गरिदिनुहोस् भन्नुहुन्छ नि तपाईँले कम्प्युटर पसलमा गएर, तपाईँको त्यो प्रिन्टर मेसिनमा फोटो राख्यो भने स्क्यानिङ कहाँ हुन्छ? मोनिटरमा हुन्छ। भनेको केही डिभाइसलाई भित्र लिनुभयो भने इन्फर्मेसनलाई त्यो इनपुट डिभाइस हुन्छ। प्रोसेसिङ भनेको प्रोसेस गर्ने सिपियु भन्ने हुन्छ। डिस्प्ले भनेको के कुरा बाहिर देखाउने, साउन्ड म्युजिक बज्छ स्पिकरमा आउँछ, फिल्म हेर्नुभयो मोनिटरमा देखाउँछ। आउटपुट डिभाइसले डिस्प्ले गर्छ है त। एन्सर सी ठिक छ, ल सी ठिक छ। 37, यो अब गाह्रो छैन, ठ्याक्क पढ्नुहोस्, ठ्याक्क टिक लगाउनुहोस् फास्ट। के छ लगाउनु भयो, पुरा बुझ्नु भयो नि के भनेको छ? ठिक छ, यो अल अफ the above सबै ठिक छ। सबै के हो? शिक्षण सिकाइमा प्रयोग गर्ने सामग्री हो। डी। ल 38, विश्वसनीयता र वैधता बढी हुने परीक्षा कुन हो भनेको छ। लगाउनुहोस् अब के हुन्छ होला। विषयगत प्रश्न भनेको लेख्ने परीक्षा, लामो प्रश्न उत्तर लेख्छौँ नि हामीहरूले, त्यो विषयगत भयो। 38को सी लगाउनु भएको छ हाम्रो कसले भन्दा अर्जुनजीले, वाह ठिक छ। ताराप्रकाशजीले पनि ग लगाउनु भएको छ, यसको एन्सर ग ठिक छ है। विश्वसनीयता भनेको नम्बरमा एकरूपता आउने प्रश्न भनेको अब्जेक्टिभ क्वेसनमा बढी आउँछ, ठिक छ, सी। 39 पढ्नुहोस्, यो अहिलेको लागि समसामयिक प्रश्न बन्न सक्छ, भन्नुहोस् त के हुन्छ होला। के हुन्छ होला भनेपछि के लगाउनु भएको छ? 8को परीक्षा कसले गर्छ? स्थानीय तहले गर्छ। साथी कति हुनुहुन्छ अहिले यहाँ? ल यो भिडियो सकिसकेपछि त्यहाँ एउटा भिडियो मैले तपाईँलाई 7 बजे अघि 7 बजे एउटा भिडियो हालेको छु युट्युब च्यानलमा, 16 योजनाको बारेमा के कुराहरू जान्न मन छ भने एउटा यो च्यानलको नाम लेख्नुहोस् त, थाहा पाउनु भएको थाहा पाउनु धेरैले लेख्नुहोस् त, सुरेश ओली युट्युबमा गएर है। ओहो ल, यसको एन्सर पनि थाहा पाउनु भएको छ। टक्क यहाँ मेरो नाम युट्युबमा गएर सर्च गर्ने है, यो तपाईँले यास याच सुरेश ओली हान्ने, यसको एन्सर तपाईँले के लगाउनु भयो त? 13 13 है यो, अनि 12 हो। यो युट्युब च्यानल तपाईँले सर्च गर्नुभयो युट्युबमा गएर भने तपाईँले 16 योजनाको बारेमा लगायत शिक्षाका के के कुरा जान्न मन लाग्छ यसमा गएर हेर्नु होला है त। ल ओके, अब यसको एन्सर के भयो त? सङ्घमा हुने 12को परीक्षा, प्रदेशमा हुने 10को परीक्षा, 8को कहाँ हुन्छ? स्थानीय तहमा हुन्छ है, सीको एन्सर। ल 40मा लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? मार्क ड्रम, स्टेफन लेभिन र कुर्ट लेभिन। कुर्ट लेभिन भनेको केसको हुन् त?
कार्यमूलक अनुसन्धानका हुन् भने मार्क ड्रम के का हुन् त? लेटर ग्रेडिङका हुन्। यसको एन्सर ए भयो। फेरि फास्ट जाउँ। तलका मध्ये दैनिक पाठ्ययोजनाभित्र नपर्ने अङ्ग कुन हो? सजिलो क्वेसन भयो, कक्षामा पढेको कुरा छ यो। दैनिक पाठ्ययोजनाको अङ्गमा तलको मध्ये कुन पर्दैन भनेपछि उद्देश्य पर्छ, मूल्याङ्कन पर्छ, क्रियाकलाप पनि पर्छ, के पर्दैन? घ पर्दैन, डी डी आछ, घ आछ, ठिक छ, परीक्षा पर्दैन। नेक्स्टमा जाउँ 42मा, तलका मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माण गर्न प्रयोग गरिन्छ, प्रयोग हुन्छ? हामीले धेरै विधिहरू पढ्नुपर्छ, प्रत्येक विधिको आफ्नो विशेषताहरू हुन्छ। त्यसमा पनि एउटा यस्तो विधि छ जसमा केही नयाँ तथ्यहरू पत्ता लाग्छ। त्यो विधि भनेको के हो त? खोज विधि हो। डिस्कभर मेथडमा के पत्ता लाग्छ? नयाँ सिद्धान्त पत्ता लाग्छ। बी होइन है, समस्या समाधान गर्दा समस्याको समाधान मात्रै हुन्छ, छलफल गर्दा निष्कर्ष आउँछ। परियोजना विधिबाट के कुराको तथ्य पत्ता लाग्छ भने सिद्धान्त बनाउने बेलामा डिस्कभर मेथड चाहिँ बढी प्रयोग हुन्छ। Answer D. 43, कक्षा शिक्षणपछि विद्यार्थीमा विकास गराउन खोजिएका उपलब्धिको पिटान गर्नु तलका मध्ये कुन हो? यो कक्षामा पढाइ भएको छ। शिक्षण गर्नुभन्दा पहिला तपाईँले के राख्नुहुन्छ? के राख्नुहुन्छ? उद्देश्य राख्नुहुन्छ। तर त्यो उद्देश्य कस्तो हुनुपर्छ भन्दा चाहिँ विशिष्ट हुनुपर्छ, बी हुनुपर्छ। गुड। तारा प्रकाशजीको घ आएको रहेछ, ग पनि आएको छ, पवित्रजीको बी आएको छ है। कक्षामा टिचिङ गर्नुभन्दा पहिला विद्यार्थीमा हामीले के कुरा चाहिँ विकास गर्न खोजेका छौँ, अपेक्षा गरेका छौँ, त्यो के हो? उद्देश्य त हो, तर कस्तो हो त? स्पेसिफिक भनेको स्मार्ट हुनुपर्छ, कस्तो हुनुपर्छ? विशिष्ट। बी। ओके। 44, सिपियुको कार्यक्षमता केमा नापिन्छ? ल भन्नुहोस्। सिपियु के हो? हाम्रो प्रोसेसिङ डिभाइस हो है। कम्प्युटर पढ्ने बेलामा हामीले इनपुट डिभाइस, आउटपुट डिभाइस र प्रोसेसिङ डिभाइस भनेर पढ्नुपर्छ। सिपियु के हो त? सिपियु प्रोसेसिङ डिभाइस हो भने सिपियुको जो क्षमता मापन गर्ने एकाइ छ त्यो एकाइ के हो त? GHz, option number क हो। यो अलि महत्त्वपूर्ण क्वेसन हो, यसलाई टिपेर राख्नु होला। सिपियुको कार्यक्षमता कस्तो छ, कति छ भनेर कुन एकाइमा नाप्छौँ हामीहरूले? GHzमा मापन गर्छौँ। पवित्रजीले सी लेख्नु भएको छ, त्यो होइन है। 45, यो पनि तपाईँको कम्प्युटरको क्वेसन हो। कम्प्युटरको मस्तिष्क, ब्रेन अफ कम्प्युटर भनेर कसलाई चिनिन्छ? लगाउनुहोस्। ब्रेन अफ कम्प्युटर भनेर कसलाई चिनिन्छ भनेको छ। सिसिडिडिडी आयो, ए पनि आयो। मोनिटरलाई भनिँदैन, मदरबोर्डलाई पनि भनिँदैन, पेन ड्राइभलाई भन्ने कुरो भएन, डीलाई भनिन्छ। सिपियुलाई के भनिन्छ? ब्रेन अफ कम्प्युटर, कम्प्युटरको मस्तिष्क भनेर चिनिन्छ सिपियुलाई है त। ल okay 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 okay, question number कतिमा हो यो? डी एन्सर भयो। 46, कम्प्युटर प्रणालीको भित्र र बाहिर आँखाले देख्न, छुन है, यो छन भएर रहेछ, छुन सकिने सम्पूर्ण सामानलाई के भनिन्छ? एउटा हार्डवेयर हुन्छ, एउटा के हुन्छ? सफ्टवेयर हुन्छ। प्रोग्रामिङ पनि देखिँदैन। पोइन्टिङ आइकन भनेको तपाईँले माउस सार्दाखेरि देखाउँछ नि स्क्रिनमा, त्यो तपाईँले छुन सक्नुहुन्छ? सक्नुहुन्न। हार्डवेयर छुन सकिन्छ, देख्न सकिन्छ। सफ्टवेयर आँखाले हेर्न सकिन्छ तर छुन सकिँदैन। यहाँ दिएको क, ख र घ चाहिँ हेर्न सकिन्छ, छुन सकिन्न। हार्डवेयर मात्र के छ? अप्सन नम्बर ग, छुन र हेर्न सकिन्छ, सी भयो। 47, ल यो कसरी बुझ्नुहुन्छ? लगाउनुहोस् त, आइक्यू छ, राम्रो क्वेसन छ यो। यदि तारालाई ग्रह भनिन्छ, ग्रहलाई चन्द्रमा भनिन्छ, चन्द्रमालाई आकाशगङ्गा भनिन्छ भने पृथ्वीको उपग्रह कुन होला? भन्नु त। यो क्वेसन राम्रो छ है, के लगाउनुहुन्छ यसको एन्सर? वाउ, यहाँसम्मको ट्रिक लगाउन सक्नुहुन्छ भने तपाईँको आइक्यू लेभल राम्रो छ। हो, डी लगाउनु पर्यो है। सुस्मिताजीको एन्सर राइट छ, डी। हामीले त नर्मल्ली के पढाएका छौँ? पृथ्वीबाट चन्द्रमा पढाएका छौँ त हामी त उपग्रहमा त। तर यहाँ यदि मान्ने भनेको छ कि, यदि भनेको के? इफ भन्छ नि म्याथ पढ्दा, मानौ भन्छ नि, मानौ तारालाई ग्रह मान्ने, ग्रहलाई के मान्ने? चन्द्रमा मान्ने, चन्द्रमालाई के मान्ने? आकाशमा।
चन्द्रमालाई हामीले आकाशगङ्गा मान्यौँ भने पृथ्वीको उपग्रह के हुन्छ? आकाशगङ्गा हुन्छ, डी हुन्छ। जस्तो यही क्वेसनमा, यही क्वेसन सबै पढ्नुहोस्, भने लेखेको छ यहाँ, भनेमा हेर्नुहोस् त, सबै सेम पढ्नुहोस्। भनिन्छ भने सौर्यमण्डलमा कति ग्रह छन्? एन्सर के हुन्छ? एन्सर हाम्रो नै यहाँ एन्सर छैन, यहाँ भन्ने मात्रै भने हो। सौर्यमण्डलमा कति छन्? अब यहाँ ग्रहलाई के मानेको छ? चन्द्रमा मानेको छ। म त झुकिए हो, त्यही झुकिन्छ भने त क्वेसन आउँछ त आइक्यूमा है। ग्रहलाई चन्द्रमा मान्ने हो भने ब्रह्माण्डमा एउटै ग्रह छ भन्नु पर्यो के, त्यो के हो? चन्द्रमा हो भनेर। यसरी यहाँ यो क्वेसनले मानौ भनेपछि मान्नुपर्छ हामी। आठले ठिक छ, ल यसको एन्सर डी है त। सेकेन्ड लास्ट क्वेसन, 5 1 5 10 16 23 आइक्यू। 1बाट 5 कसरी आयो, 5देखि 10 कसरी आयो, 10देखि 16 कसरी आयो, 16देखि 23 कसरी आयो? हिसाब गर्नु टाइम दिनुपर्छ, हिसाब म गरिदिउँ। के छ अवस्था? हिसाब म गरिदिन्छु है त। एकमा तपाईँले 5 माइनस गर्नुभयो भने कतिले बढाएको छ? 4ले बढाएको छ। ख लगाउनु भएको छ, गुड। हेरौँ है के हुन्छ। 4ले बढ्यो, ट्रिक यो हो कि 4ले बढ्यो, 5ले बढ्यो, 6ले बढ्यो, 7ले बढ्यो, अब 8ले बढ्छ भनेको। 1मा 4 जोड्नुहोस् 5 हुन्छ, 5मा 5 जोड्नुहोस् 10, 6 16, 6 7 23, अब 8 हाल्दाखेरि कति हुन्छ? 31 हुन्छ। B, good, B answer. Second last हाम्रो सेकेन्ड लास्ट क्वेसन। ओ बत्ती गयो है, ओके ओके। सुर्खेतमा बत्ती चाहिँ गएको छैन फेरि आज। आज चाहिँ देउता खुसी भएको छन्, बत्ती गएको छैन, हिजो बत्ती गएको थियो। प्रारम्भिक बाल विकास शिक्षा जो छ, बाल विकास भन्छौँ, त्यो कति वर्षको हुन्छ? सुस्मिताजी ए, ताराप्रकाशजी ए, आरजीले फेरि गल्ती गर्नुभयो, एमा टिक लाउनु भएको छ, ठिक छ। यसको एन्सर के हुन्छ? 1 वर्षको हुन्छ है। लास्ट क्वेसन, कक्षा कोठा निर्माण कुन पक्षमा पर्दछ? यो लाइसेन्समा सबैभन्दा बढी सोधिएको प्रश्न हो यो। खर्च गर्नुभयो, त्यसलाई हामीले के मान्छौँ? लगानी मान्नुपर्छ। अल लगाउन मिलेन हजुर, कक्षा कोठा निर्माण गर्नु, शिक्षकको नियुक्ति गर्नु, पाठ्यपुस्तक किन्नु, यो के हो? लगानी हो। कक्षा कोठा बनाउनु लगानी हो, कक्षा कोठामा पढाउनु प्रक्रिया हो, विद्यार्थी पास हुन्छन् त्यो के उत्पादन हो। कुरा बुझ्नुभयो कि नै? एन्सर के भयो त? ए भयो है। कक्षा कोठा बनाउनु के हो? त्यसमा लगानी लाग्छ नि त, पैसा खर्च हुन्छ, लगानी। त्यसपछि बच्चा बच्ची पढ्छन्, प्रक्रिया भयो, बच्चा बच्ची पास हुन्छन्, उत्पादन भयो। यो एक्स्ट्रा क्वेसन हो। ल यसको एन्सर साथीले दिनु होला। र यसपछि तपाईँहरूले चाहिँ यहाँ मैले तल हेर्नु त, यहाँ मैले सुरेश कोहली 13 12 लेखेको छु नि, एकपटक च्यानललाई भिजिट गर्नु होला युट्युबमा गएर। शिक्षा सम्बन्धी सबै विषयवस्तुहरूमा राखेको छ। मैले व्हाइट बोर्डमा नै तपाईँले क्लासै गरेर राखेका भिडियोहरू छन्, त्यसमा हेर्नुहोला, बुझ्नुहोला है। र 16 योजनाको जिके खण्ड, शिक्षा खण्डमा विशेष गरी निमाविको परीक्षा गर्ने साथीहरू कोही हुनुहुन्छ भने अब उहाँलाई पनि बढी महत्त्वपूर्ण छ 16 योजना, त्यो हेर्नुहोला। र यसको एन्सर के लगाउनु भयो साथीहरू? यो एन्सर लगाएर बल्ल के छ अवस्था, के लगाउनुहुन्छ? निर्णयात्मक मूल्याङ्कन टिक लाउनु भयो हाम्रो साथीले। कति मिल्यो भन्नुभएको छ सरले, हजुरको लगभग लगभग 90% मिल्यो सर। यसको एन्सर बी भयो। ल साथीहरू यहाँ तल म एकैछिन सरलाई चाहिँ माइक दिएँ त, सरले के गर्नुहुन्छ, सरसँग कुराकानी गर्नुहोस्। ल सर सुन्नु भएको छ मलाई? ओके ल यति हो क्वेसन सबै यति नै थियो। हजुरले गरेको परीक्षा कतिसम्म मिल्यो, कति बिग्रियो? ओके ओके अनलाइन गरौँ है त, पास भइयो होला, मजाले मजाले पास भइयो। अनलाइन क्लास हुन्छ है ढुक्क भएर।
अनलाइनमा साँझ पख या बिहान पख कुन टाइम हुन्छ, हामी अनलाइनमा लाइसेन्सको व्यापक तयारी गर्दैछौँ है। ल ओके, सबैलाई good night, see you tomorrow. सामान्य होइन है यहाँ, यसको यहाँ चाहिँ बी मैले बी लगाएको छु। Okay, bye.